4:30, सरी, 4 बजेको मौसम चाहिँ के कस्तो लाग्यो त्यो चाहिँ मिठो राय सल्लाह कमेन्टमा भनिदिनु होला। झ्याल भ्याल आमा मान्नुपर्छ यार, मान्छे भनेको त लास्टै हो कि गाइस यार, हेर्नु त पुरै ध्वस्तै आगो लाग्यो कि। भेरा नि के खाँदै हिँडेको फेरि। कचाक कचाक गर्दै। यहाँको ठाउँ पनि दामी छ कि ठाउँ त है।
बस्नु दामी है।
यहाँ पारितिर हेर न,
हेर त welcome कति आउँदो रहेछ यहाँ। फोहोरहरू
टाइट डम्पिङ साइड भइसकेको छ यहाँ त पुरै।
यतातिर फोहोरको गाडी आउन नि।
So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो आजको नयाँ भिडियोमा। र आज चाहिँ म यता कहाँ आएको छु भन्दा कति बजे दिउँसो?
अहिले 3:15, ठ्याक्क 3:15।
3:15बाट चाहिँ आज भ्लग सुरु भएको छ। फेरि आज चाहिँ हामी यता पावर हाउसको डिलतिर यसो सर र गुड सटरडे हावा खाइदिउँ भनेर आइदिएको होइन। हेर्नुहोस् यताको माहौल कस्तो छ, जस दामी हुन्छ कि यताको चिल। हेर्नु न, उहाँ तल खोला छ होइन, अनि त्यहाँ खोलामा हजुरहरूलाई म देखाउँछु कि जुमर मान्छेहरू पुरा पार्टी हानिराख्न, बाइक साइक सब त्यहीँ लगेर त्यो खोलाको छेउमा। ओए हेर्नु त क्या धेरै मान्छेहरू कि। त्यसको लगत्तै सिधै यता पारिपट्टि यहाँ चाहिँ पुल बनाउन लागिरहेको अहिले चाहिँ। यहाँ डोजरले काम गरिरह बसिरहेको रहेछ, काम चाहिँ गरेको छैन। पारीको गाउँहरू यो चाहिँ अब कृस्ति यता दमसादी फेरि बाटन भन्छ त्यता पारिपट्टि। यो चाहिँ अब यी डिल टक्क यो दामी, यो फिस्टेल तलपट्टिको डिल हो कि, फिस्टेल स्कुलको बिरौटा तल्लो बिरौटा। आमामा दामी। ओए बेबी हेर त कस्तो दामी हिउँ पऱ्यो हिमालमा होइन, हेर न ए बवाल हिउँ पऱ्यो क्यारे। हेर्न यो माछा पुछिरहेको कि यहाँनिर नि। ए यहाँ त हेर त झन् ए कति तलसम्म हिउँ पऱ्यो अनि झ्याल भ्याल। आमामा मान्नुपर्छ यार। एट
यहाँ के गर्नु
घरहरू पनि कति नजिक नजिक। यहाँ एउटा अब यो पार्क हो कि के बनाउनु लाग्यो यो चाहिँ होइन बेबी।
हजुर।
सो त्यही नै हो गाइज, अहिले चाहिँ हामी अब सर यो उसमा सर हावा खाँदै हिँडिरहेको छौँ र पानी पर्न लागिरहेको यहाँ चाहिँ वाइल छ। अब पोखरामा चाहिँ यस्तै हो कि, पोखरामा नानीको र पानीको चाहिँ भर हुँदैन भन्थ्यो, साँच्चीकै हो।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या?
अघिसम्म चाहिँ मस्त घाम लागिरहेको थियो, चिल पारामा घाम लागिरहेको थियो, अहिले एकैछिन भयो कि फेरि डेन्जर वाइल साइल पानी पर्न लागिरहेको। अब हेर्नु न बाहिरको मौसम कस्तो छ हेर्नु, पुरै आकाशको मौसम ए आमा हो नि, पुरै निलो र कालो। यतापट्टि फेरि यो बिच भागमा फेरि सेतो छ कि हेर न, यो बादल यहाँनिर कालो कालो आइरह, ए बादल यहाँनिर कालो कालो आइरह, नत्र भने यता पनि लगभग छोपिन लागिसक्यो कि। पानीको त एक दुई थोपा त परिसक्यो कि अझै भएन भनेर वाइल छ। हामी पहिला यता आउँथ्यौँ कि यो डाँडोतिर गाइस होइन, यो डाँडोमा पहिला हामी ठ्याक्क लगभग कति भन्दा 5, 7, 8 वर्ष अगाडि हो कि यो डाँडातिर चिल। अब यस्तो हजुरको खासै घरहरू थिएन नि त, यहाँ त केही पनि थिएन कि यो त सब यहाँ त एउटा यत्रो ढिस्को थियो, यो ढिस्को भत्काएर बनाएको कि पछि यहाँ प्लोटिङमा गरिदियो कि। अहिले चाहिँ अब जियोस् के गर्नु त नि, अब यहाँ चाहिँ अब जग्गा बनाएर बेच्न लगाइदियो अब दलीहरूले। ऊ त्यो पारीको ढिक डाँडो हो, त्यो टावर भएको डाँडो नि, त्यो डाँडोमा ठ्याक्क हामी यो जाडोको बेलामा आगो ताप्दै आनन्दले 10-12 जना केटाहरू आगो तापेर बस्थ्यौँ कि त्यहाँ चाहिँ। उहाँ पारीको हो त्यो डाँडोमा।
यो जग्गाहरू कति कति महँगो हो कि सस्तै कति पर्छ?
ठिकै होला नि, खै मलाई थाहा छैन बेबी के हो अब के हो कसो हो यताको माहौल। अब मैले चाहिँ त्यस्तो जग्गाको बारेमा खासै म जग्गा दलाली होइन नि बेबी यार।
यो चाहिँ जग्गा बलियो
म त यताको बाटो हेर्नु न कस्तो दामी। अहिले चाहिँ धुलो डेन्जर बनाउनु लागिरहेको सबै बाटोहरू, माथिबाट नाली खन्दै आइरहेको कि पाउरसतिरबाट झर्ने बाटो हो कि हजुरको यो पारि दमसादी पुलतिर जाने। ल हाम्रो बेबी चाहिँ अनि यहाँ टक्क यसरी हातमा चापी लिएर चापी हल्लाउँदै धेरै दिनपछि देखियो।
आज धेरै दिनपछि देखियो गाइजहरू।
ल केही भनिदेऊ नि त तिम्रो बारेमा। ल
मैले सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म चाहिँ बिरामी भएको कारणले कामको कारणले के अरे भिडियोमा देख्न सकिनँ गाइजहरू। आज 3 महिनापछि होला होइन बुटु?
हो 3 महिनापछि।
3 महिनापछि त्यही नि हावा खान यसो बुढोले यहाँ भिडियो बनाएको बेलामा मलाई यसो बोल्न मन लाग्यो गाइजहरू।
ए।
सबैले सपोर्ट, लाइक, कमेन्ट, सेयर सबैले सपोर्ट गर्नु।
ओके छ नि त। अझै अरू केही? अनि बेबी अहिले तिमीले के गरिरहेको अरे?
अरू के? अहिले त म उभिरहेको छु।
अहिले गाइज यार औडा हान्थ्यो यार मलाई त यार, स्याभेज हान्थ्यो नि त मेरो बुढीले त यार। के गरिरहेको तिमी अहिले भने त उभिरहेको अरे। हुन नि हो, सही हो उभिरहेको। अरू बेबी?
अरू दिन त म भ्याउँदिनँ, म मेरो काममा जान्छु।
ए काममा जान्छु। अगाडि हेर्नु पानी पर्न लागिसक्यो गाइज, वाइल चाली पानीको थोपा परिसक्यो। हेर्नु नि यहाँ पानी परिरहेको, एक थोपा यहाँ पऱ्यो, यता यता भुइँतिर परिरहेको, यहाँ पनि पऱ्यो एक थोपै, होइन बेबी?
हजुर।
ऊ पानी उताबाटै ए डेन्जर स्याङको साइडबाट डेन्जर कालो र निलो हुँदै आइरहेको गाइज। पानी एकछिन अब हामी निस्किन पर्ने हुन्छ बेबी यार। अब यहाँ बसेर चाहिँ अब हामी कहाँ उति नि हो, वाइल साइल पानीले त यहाँ त हामीलाई डेन्जर हान्छ फेरि।
यस्तो गर्ने भिडियोमा दुईजना।
कस्तो अरे?
ल गाइजहरू, हाम्रो जोडी कस्तो छ?
ल गाइज है कस्तो छ ल भनिदिनु त है ल।
धेरै पछि देखियो भिडियोमा।
कस्तो यस्तै नि हो नि गाइज होइन? के हो गाइज, यसले मेरो धोपी गोदा खान्छ अहिले एकछिनमा, हेर्नु न फेरि। त्यो हजुरहरूलाई देखाइदिनु ल मेरो गोदेको उडी उडी हान्ने, यस्तो उडी उडी हान्ने नि। उहाँ फेरि हेर्नु न बेबी आगो लगाइरहेको उहाँ। गाइज हेर्नुहोस् त उहाँ फेरि
अब आगो लाग्ने बेला हेर्नु त अनि
पानी, अब जेस पानी परेको ठिकै होला जस्तो यहाँ आगो लगाइरहेको नि त यो जङ्गलमा।
आगो ठुलो लाग्छ जस्तो।
मान्छे भनेको त लास्टै हो कि गाइज यार, हेर्नु त पुरै ध्वस्तै आगो लगाएको कि। त्यही माथिपट्टि घर छ, साइडहरूमा घर छ, पुरै आगो यस्तो बलिरह नन्दन पानी पर्न लागिरह, तर ठिक भयो कि पानी पर्न लाएर बेबी। हेर्नु न मौसम ए आ कस्तो बवाल देखेको हेर न है, क्लिन हानेको कि पुरै टाइट। ल गाइज ल हावा खतरा चलेको कि। ए बेबी एकचोटि यस्तो टोपी खेलेर, टोपी नहोला भयो तिमीलाई चिसो लाउँछ भयो। ए ऊ हेर्नु गाइज उहाँ ए आमा हिमाल ऊ त्यहाँ छोड त, यसो गर त बेबी म हिमाल देखाउँछु। हावाले गाइज उडाउला जस्तो भइसक्यो कि यहाँ चाहिँ अहिले चाहिँ। ए वाइल छ आमामामामा हेर्नु त हिउँ त लास्टै तलसम्म परेको कि गाइज अहिले त माथि माथि पुरै ऊ कुहिरोले पुरै सेतो देख्नुभयो नि माथि माथि डाँडामा। अझ यता हेर्नु नि, यता अझ यता ए भगवान् वाइल छ आमा के हो यो यस्तै हो। यहाँभित्र त अहिले जात छिराउनु त हराउँछ होला है गाइज, हाइज्याक हुन्छ होला, एलियनहरूले लैदिन्छ होला जस्तो लाउने कि। हेर्दा पनि माछापुच्छ्रे त यस्तो ध्वस्तै देखिरह। हावाले गर्दा कस्तो आवाज पनि भिजिरहेको जस्तो लाग्यो मलाई त, मुखभित्र हावै छिरेर बोली नै निस्केको छैन कि, डेन्जर हावा लगाइरह। टक्क हिउँ चाहिँ खतरा पऱ्यो यो बेलामा, ट्रेकिङ जान चाहिँ बबाल हुन्छ जस्तो लागिरह मलाई। ल जान चाहने जति यता भर्ती हुनुहोस् है, ट्रेकिङ जान चाहने को को चाहनुहुन्छ ट्रेकिङ जान सबैजना यता आउनु होला गाइज। ल ओके ल ल अब पानी चाहिँ डेन्जर पर्न लागिसक्यो गाइज। अब पानीको साथसाथमा अब हामी पनि घरतिर लाग्न पर्ने हुन्छ, नत्र भने यहाँ बस्यो भने चाहिँ ढुट्टो खाइन्छ पानीको। हेर्नु न हेर्नु कस्तो आइरह पानी, आमामा पानीले त ढुट्टो हान्छ कि हामीलाई त एकछिन यहाँ बस्यो भने त। अब फोनमा पनि ट्याप टुप ट्याप टुप पानी परिसक्यो। हाम्रो स्कुटर फेरि उहाँ फेरि हिँड्दै जानुपर्छ स्कुटर लिनलाई फेरि उहाँ। एट यता यता फेरि क्लिन छ कि पुरै पानी नै केही छैन, घाम लागिरहेको कि माथि माथि हेर्नु आकाश पनि कस्तो सेतो छ है। खै हेर न उहाँ हिमाल फेरि कस्तो टल्के छ कि त्यो हिउँले, हे त्यो उस परेर होला कि सायद बेबी हिउँ परेको, अनि त्यहाँ माथि त्यो चम्कियो कि त्यो प्रकाश पऱ्यो क्या कि सूर्यको होइन, पऱ्यो होला र है, पऱ्यो कि पक्कै नि अँ कि होइन, अलिअलि हल्का घाम पऱ्यो।
अलिअलि घाम पऱ्यो क्या त्यहाँ।
यो हाइटमा छ नि त, त्योभन्दा त यो मुनि छ नि त फेरि होइन, हिमालभन्दा त बादल त मुनि छ नि त। सही हो सही हो बवाल के। ल उता पोम्दीकोट साइडमा त हेर्नु न गाइज, ल चाइनिज गुम्बातिर यहाँ अँधेरै के पुरै। यता कस्तो हो माहौल र यताको माहौल कस्तो होला भन्नु नि, हेर्नु नि एकैछिनमा आमामा नि ए एकछिनमा मौसमको यो प्रकृतिको कमाल हो कि जे हो, प्रकृतिको कमाल हो गाइज यो भनेको। बेबी एकछिन बस्ने कि जाने हामी? अब के गर्नु त नि, पानी के गर्छ होला, पानीले हान्न त हान्ला। उता हेर्नु ए बेबी उहाँ हेर त, उहाँ त हिउँ पऱ्यो क्या त्यो लुम्ले गाडे ऊ के अरे अस्ट्रेलियन बेसी क्याम्प हो यो हो कि गाइज, अस्ट्रेलियन बेसी क्याम्प। ए आमामा नि हेर अस्ट्रेलियन बेसी क्याम्प कहाँ देख्यो बेबी हेर नि।
उहाँको त्यो हिउँ पऱ्यो जस्तो देखियो नि, सेतो सेतो।
त्यही हो
अँ त्यही नै, त्यहाँ हिउँ पऱ्यो क्या त्यहाँ त यार।
ट्रेकिङ जानु ट्रेकिङ जाने हो नि त।
आमा कति नजिक देखिएको अरे नि त्यो डाँडा।
ओ शिव भगवान् उभिरहनु क्या फोटो।
कहाँ
ऊ हो त्यो के हुनु उभिएको
शिव भगवान् अरे कहाँनिर
कुहिरो हो कि के हो के भगवान् जस्तो देखेको।
हो र? बादलमा हुनसक्छ है, भगवान् होला, भगवान् भगवानै त हो नि सबै। ए एउटा शिव भगवान् यहाँ हुनुहुन्छ फेरि हाम्रो त्योमा। त यहाँ हेर्नु न गाइस कस्तो छ फेरि यहाँ पुरै डम्पिङ। आमामामामा फोहोर प्लास्टिकहरू ल्याएर कसले फाल्छ कि होइन, आगो लगाइदिएको भए चाहिँ जस्तै अब बेहोरहरूको उस पनि त्यस्तै। यहाँ खाल्डो कत्रो छ हेर्नु न गाइस।
यता फोटो बढी आउँछ।
ए पानी बर्खामा चाहिँ यहाँबाट सट्ट पानी निक्लिन्छ, अहिले पनि पानी त आइरह यहाँ पनि, त्यसो नुहाउन ग्यार्न सजिलो हुन्छ। ऊ त्यो फोहोर फालेको, फोहोर फाल्ने काम फेरि ऊ त्यो घरको होला पक्कै नि होइन। यो डाँडो हेर्नु न गाइस कस्तो छ कि, मस्त यहाँ गएर बस्दिने कि आनन्दले। स्याट्ट यता यता त्यहाँ गएर ट्याक्क बस्यो भने त्यहाँ कसैले समात्न सक्दैन नि, ढुक्क आनन्दले बस्दिने हो भन्ने हो कि, तर जानै सकिन्न पो होइन। यहाँ चाहिँ चोर यो बिचमा चाहिँ यो छ नि गाइस, यो र त्यो वारी र पारीको ग्याप के, त्यो बिचमा मैले चाहिँ यस्तो दामी सोचेको थिएँ कि प्लान होइन, एकचोटि साथी र म उहाँ पारी बस्दाखेरि। अहिले चाहिँ अब त्यो बारेमा पछि भनौँला। अहिले हेर्नुहोस् न यताको माहौलहरू कस्तो भइरह। बेबी अब निस्किनु भयो कि है, पानी पर्छ ढुक्क हो, अब ध्वस्त पानी पर्छ, हामी नि अब निस्किन पर्ने हुन्छ गाइज। तपाईँहरूलाई फेरि भेटौँला। अहिले एकैछिन यसो आइदिएको यो डाँडोतिर जाऊँ न त बेबी भन्ने कुरा भयो, सर चिसो हावा खान जाऊँ भन्ने कुरा भयो, ल त नि जाऊँ भन्दै आउँदै गर्दा बाटोमा आउँदै आउँदै गरेको त यस्तो हेरेको त माहौल त खतरा जमेको कि भन्नाले माहौल दामी भइरहेको कि, सिनहरू मौसमहरू होइन, पानी पर्न लागिरह यता होइन, पुरै क्लाउडी भइरह, अनि गडाङ गुडुङ गरिरह होइन। यता हेऱ्यो भने टक्क मान्छेहरू बवाल देखिएको सिनहरू है, ऊ पारी पारी टक्क मान्छेहरू पिकनिक गर्दै बसिरहेको आनन्दले। हेर्नु न यता पनि कस्तो माहौल दामी छैन त नि। अनि साट आएको हेरेको टक्क भ्लग बनाइदिउँ बनाइदिउँ जस्तो जोस चल्यो कि, अनि झ्याप्पै बनाइदिएको हजुरहरूलाई देखाउनु त पऱ्यो के चलिरह कस्तो भइरह भनेर होइन, नदेखाइकन यताउता गरेर त भएन गाइस। हेर्नु न कस्तो दामी भयो यो बर्खामै खोला, हेर्नु न पानी यो कत्रो आयो, यो ठुलो हुन्छ नि बेबी।
बर्खामा यो पानी खोला कत्रो हुन्छ।
ल अब उसले पनि यसले मान्छे बगाइदिन्छ कि, अनि एकैचोटि झ्याप्प अनि यस्तो भइदियो कि सबै सटलक्क पानी आउनु लाग्यो। अब चाहिँ पानी पर्छ पक्कै नै हो, थाहा भएकै कुरा यो चाहिँ, अब भनिराख्नु पर्दैन। एकछिनमै पानी आउँछ। ओ उताको पारी पारीको डाँडा हिमालतिर नि हिउँ चाहिँ मिठो परिरहेको रहेछ। बेबी अब निस्क्यौँ है, जाऊ हेलमेट लिएर आऊ त। त्यही नै हो गाइस। ल अब हामी चाहिँ निस्किन्छौँ होइन। कस्तो लाग्यो अहिले तपाईँहरूलाई पोखराको 4:30 बजेको, साढे चार सरी 4 बजेको मौसम चाहिँ के कस्तो लाग्यो त्यो चाहिँ मिठो राय सल्लाह कमेन्टमा भनिदिनु होला। र यहाँबाट कुन ठाउँ, यो ठाउँ पनि कस्तो लाग्यो हजुरहरूलाई, यो ठाउँहरूमा पोखरा आएपछि यो ठाउँ पनि घुम्न आउनु होला कि, यो ठाउँमा आए पनि हजुरहरूलाई दामी लाग्छ कि, ठाउँ पनि दामी नै छ होइन। जस अहिले घर नबन्ने बेलासम्म, जस घर बनेपछि चाहिँ यति साह्रै झ्याउ हुन्छ, अहिले घर नबन्दा चाहिँ दामी छ कि। हेर्नु न अब हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। उता अब यता साइडमा त घर बन्ने कुरा भएन, त्यो पारी पारी गाउँ भइहाल्यो, तल खोला भइहाल्यो होइन। यहाँबाट छेउमा उस्तो पनि उही यहाँ बन्दैछ त्यहाँ बन्दैछ, अब नबन्ला त अनि पहिरो जाने डर हुन्छ, यति साह्रै छेउमा त नबन्ला, त्यही पनि हेरौँ अब बनिहाल्यो भने उस हुन्छ नि, त्यो अहिले पनि बनिहाल्दैन, तर आउनुभयो भने चाहिँ रमाइलो हुन्छ। त्यस ठाउँ चाहिँ रमाइलो आनन्द, दिउँसोमा आयो भने नि, घाम लाग्ने बेला आयो भने नि टक्क घामसाम तापेर आनन्दले बस्न आनन्द हुन्छ कि यहाँ चाहिँ होइन। यहाँबाट पारीको अब म उसो अब खोलाको फुर्चे खोलाको अब दृश्यहरू अनि पारीको गाउँहरूको दृश्य अनि त्यस नेचुरल आनन्द भाइब्स ए लगाइछ नि त हो।
घरकै आडा
त्यो आगो त मा डेन्जर घरकै आडामा आएको त गाइज। हेर्नु त ए घरकै छेउमा त्यो त घरमै आगो लगाएको त बेबी त्यहाँ त
घरमै लागेर
हो त। अनि ऊ
दमकलले
ए घरमै होइन त ए
घरै टिपो क्या।
हेर त डेन्जर हो नि है है घरैमा टिपेको जस्तो लाग्यो मलाई त यार,
त्यस्तै हो कि हाम्रो गाउँको यस्तै हो।
होइन र?
घरमा के गिर्दैन घरै छ भने
उतापट्टि त घर जस्तै छ अब घर त पक्कै टनेल सनेल केही होइन र।
यतापट्टि
अँ यी यता पनि लागेको त, यहाँ हेर्नु नि, यहाँ नि आगो लागिरहेको कि अहिले जङ्गलमा कस्तो आगो लागेको लाउनु नि यार। यहाँ चाहिँ खत्रै लाग्यो गाइस, कि बाँसघारी अरे बेबी त्यहाँ
होइन घर नि हरे त यहाँ।
घरमा साइडमा घर पनि छ कि होइन, डर लागिरहेको त। सो यही नै हो गाइज, अब हामी चाहिँ निस्किन्छौँ र अब फेरि पनि भेटौँला। यस्तै यस्तै भिडियोहरू आइ नै राख्छ होइन। हजुरहरूलाई मौसम हेरेर, माहौल हेरेर कहाँ के गर्छु, कसरी जान्छु, हजुरहरूलाई कुन ठाउँको कुन दृश्यहरू देखाउँछु, अब त्यो भिडियो हेर्दै गर्नु होला। भिडियो हेर्दै गरेपछि थाहा पाउनुहुन्छ हजुरहरूले। र अहिले चाहिँ हामी निस्किन लाग्यो, फेरि पनि यस्तै भिडियो लिएर नेक्स्ट भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। ओके, जय नेपाल। बेबी ल है त, बाई।
Bye bye.